बालेन सरकारले उठी बास लगाइदिनु भएको छ। म यही मिडिया मार्फत भन्न चाहन्छु, बालेन सरकारलाई टुवाउनु पाइँदैन, टुवाउन पाइँदैन। होइन, यो गलत कुरा हो। यो सबै मरेका स्यालहरू यो अफवाह उडाउँछन्, के के गर्छन् है। यो साइबर क्राइम अहिले पुरै बढिरहेछ, साइबरको अपराध जुन बढिरहेछ त्यो मसँग पनि भइरहेछ। अब म कसैको नाम त म कसैको विरोध पनि गर्दिनँ।
अब विकल्प भनेको नै राष्ट्रिय सहमति गरेर राजालाई राख्नुभन्दा विकल्प मैले बार बार बोलेको पनि छु। अब विकल्प अन्तिम विकल्प देशलाई द्वन्द्वमै धकल्न खोजे जस्तो पो देखिरहेको छौँ हामीले त।
किनकि भनेपछि
देश बचाउने हो भने सम्पूर्ण मुसलमान जति पनि हुनुहुन्छ नेपालका, उहाँहरू पनि देश जोगाउने हो भने तपाईँ पनि राष्ट्रिय सहमति जुन राजा हुनुहुन्छ राजाको पक्षमा आउनु पर्यो, नत्र भने तपाईँहरू पनि भोलि मर्ने हो।
षड्यन्त्र गरेको छ भने मात्र हिन्दू किन मर्यो?
सेना परिचालन भइसकेपछि पनि एकदम द्वन्द्व भड्किरहेको छ, सेनालाई टेरेका छैनन्, किनकि त्यहाँ त मान्छे मरेको छ नि यार, सानोतिनो कुरा हो यो होइन।
11 जनाले गोली लागेछ।
11 जनालाई गोली लागेको छ, 3 जना मरिसक्यो होइन। यो व्यवस्था हटाउँ, राष्ट्रिय सहमति गरौँ, राजालाई देश जिम्मा लगाउनुको विकल्पहरू कुनै पनि छैन सर।
तर विक्रम छेत्री
जान परेको खण्डमा हामी तराई जान पनि तयार छौँ, हामी जान्छौँ।
भनेपछि
अब राष्ट्रिय सहमति सबै दलहरू मिलेर राजालाई राखेर चाहिँ अगाडि बढ्नुपर्छ, त्यही हो।
यो सरकारले सकेन भने के हुन्छ?
यो सरकारले सकेन भने अब देशमा राजसंस्था पुनर्स्थापना हुन्छ, राजालाई ढोग्नुपर्ने बेला छ।
फेरि जेएनजी।
राजाले पनि यस्तो विध्वंस भएको, ए मेरा भाइ यति लथालिङ्ग भएको देशलाई कसरी सम्हाल्ने बिचरा, हामीले त्यो सोचिराखेका छौँ।
विध्वंस भयो नि त हिजो,
अब राजाले कसरी सम्हालिदिनुहुन्छ त्यो मुलुक? यहाँ त यो एकदम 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 यहाँ कसैले सम्हाल्न, अब त यो दलले त सम्हाल्ने चान्सै छैन।
बालेन्द्रको हातभन्दा बाहिरको विषय भइसक्यो होइन यो?
यो तपाईँहरू लेखेर राख्नुहोस्, यो दलबाट कुनै पनि अब चाहिँ माखो मर्दैन। यो अब एकदम पूर्ण रूपमा यो व्यवस्था फेल भइसक्यो, त्यतिखेरै फेल भएको थियो।
होइन,
केही दिन अगाडि हर्क साम्पाङले स्ट्याटस लेख्नु, अब त विध्वंस हुँदैछ भन्नु, कतै उनीहरूको पनि त चलखेल हो कि
हर्क साम्पाङलाई त जानकी मन्दिरमा प्रवेश गर्न नदिएपछि उहाँले आक्रोशमा के के लेख्नु भयो नि, त्यो कुरा थाहा छ नि तपाईँलाई।
हो। त्यसैले गर्दा त अहिले जनताले त्यो बुझिरहेका छन्।
त्यसपछिका क्रमबद्ध रूपमा हेर्दाखेरि तराई अशान्त भयो
एकदम एकदम त्यसपछि अशान्त भएको हो, मलाई जोड्न पनि आवश्यक
भनेपछि यसलाई कहीँ कतै हर्क साम्पाङसँग लिङ्क गर्दै हुनुहुन्छ तपाईँ।
एकदम एकदम एकदम। अब हर्क साम्पाङ, रबिना खातुन अनि लगायत त्यहाँ धेरैजनाको टिम छ।
नेपालमा त गाई काटेर खान पाउनुपर्छ भन्ने किसिमका अराजक अभिव्यक्ति पनि त सुनियो त्यो बेला बेलामा होइन?
एकदम एकदम यो बार बार आएको भएर मैले एउटा झिल्को दिनुपर्छ है ल, किनकि हामी पनि छौँ यहाँनिर भनेर मैले एउटा जो माइती घरमै गरेको थिएँ, त्यो तपाईँहरूले पनि खिच्नुभयो। माइती घरबाट मैले चाहिने उहाँलाई मान्छे लखटेको, उहाँको बेहोरा लखटे हो, मान्छेलाई लखटे होइन कि बेहोरा हो मेन कुरा। किन बोल्ने, किन खलल पुर्याउने? हाम्रा हरेक कुराहरू उहाँले जुन जुन जे जे गर्नुभएका झन्डाका कुराहरू, राजा प्रजाका कुराहरू, अनि आएर गौमातालाई जाने खुलेआम काटेर खान्छु भन्ने कुराहरू, यी सबै हाम्रा आस्था हुन्। हाम्रा आस्थामाथि आँच नल्याउनुहोस् भनेर मैले चाहिँ त्यो उहाँलाई खबरदार गरेको थिएँ। र अहिले आएर चाहिँ नि यो विध्वंस त विक्रम छेत्रीले गरेको, यसको जिम्मा यसले लिनुपर्छ भनेर दुनियाँ कमेन्टमा हेर्नु त मलाई पो धुबाइरहेछन् अहिले यहाँ,
तपाईँको पनि हात हुनसक्छ यो घटनामा भन्दैछन् तपाईँलाई।
त्यही त भनिरहेछन् यहाँ।
भनेपछि विक्रम छेत्रीको हात छ कि छैन सुनसरीको घटना उत्तेजित बनाउन, अराजक बनाउनको लागि तपाईँको भूमिका छ कि नै?
होइन, उनीहरूले त्यही बुझुन् होइन, तर मेरो कुनै पनि साम्प्रदायिक द्वन्द्व भड्काउने, जातीयताको कुरा चाहिँ ल्याएर द्वन्द्व भड्काउने त्यो मैले गरेको छैन। अनि देशलाई द्वन्द्वमै धकल्न खोजे जस्तो पो देखिरहेको छौँ हामीले त।
भनेपछि तपाईँले नेपालका मुस्लिमहरू, नेपालका हिन्दूहरू बीच लडाइँ भएको होइन, यो जम्मै प्री प्लान र विदेशीबाट आयातित मुस्लिमहरू, आयातित हिन्दूहरूले गराएको यो घटना हो।
एकदम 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 त्यही नै हो, त्यही बुझ्नु तपाईँहरूले।
के छ तपाईँसँग प्रमाण, तथ्य, दसी प्रमाण?
तथ्य हामीसँग त्यही दिनको तथ्यले बताउँछ नि, जुन सुनसरी राति भयो, कहाँबाट बोलाइयो त त्यो मान्छेहरू? 40औँ जनाको सङ्ख्यामा, 40-50 जनाको सङ्ख्यामा सापसुटरहरू कहाँबाट बोलाइयो त? त्यो त त्यही त हो, त्यसको जिम्मा भनेको त्यही भएर रबिना खातुनले लिनुपर्छ, लगायत उनीहरूको टिम छ।
साप सुटर कसले बोलायो, कहाँबाट बोलायो, कहाँ थिए साप सुटर?
अब कसले गराएको के हो भन्ने कुरा अब सरकारले चाहिँ यसको कुराहरू चाहिँ छानबिन गर्न जरुरी छ। एकदम छिटोभन्दा छिटो गर्नु पर्यो यो। अब जति ढिला हुन्छ त्यति विध्वंस हुन्छ। तराई जलेर नष्ट भइसक्यो, देश जलिसक्यो, जेनजीको जस्तो भइसक्यो।
तपाईँले त भनिसक्नु भयो नि त रोहिङ्ग्या मुस्लिमहरू, बर्माबाट आएका मुस्लिमहरू, बङ्गाली मुस्लिमहरू आएर त्यो ठाउँमा घटना गराए भन्दै हुनुहुन्छ।
हजुर एकदम एकदम त्यही नै हो, तथ्य त्यही हो।
तर नेपाली मुस्लिमहरूलाई पनि त लाग्दो हो नि हिन्दूहरूले हामीमाथि षड्यन्त्र गरिरहेका छन् भन्ने कुरा।
त्यो उहाँहरूले पनि बुझ्नुहुन्छ होला त्यो कुरा है। अब उहाँहरूबाट हामीले कुनै पनि किसिमको चाहिँ नि अब अपेक्षा केही छैन। उहाँहरू पनि अब सबैजना देश बचाउने हो भने सम्पूर्ण मुसलमान जति पनि हुनुहुन्छ नेपालका, उहाँहरू पनि देश जोगाउने हो भने तपाईँ पनि राष्ट्रिय सहमति जुन राजा हुनुहुन्छ राजाको पक्षमा आउनु पर्यो, नत्र भने तपाईँहरू पनि भोलि मर्ने हो।
हिन्दू किन मर्यो?
भनेपछि सेना परिचालन भएको छ, त्यहाँ हिंसा आउट अफ कन्ट्रोलको फेजमा गइसकेको छ होइन? अब यसलाई रोक्नको लागि बालेन्द्र सरकार सक्षम हुन्छ अथवा लाचार देखिएको हो?
एकदम लाचार देखिएको छ। यो रोक्न सेना परिचालन भइसकेपछि पनि एकदम द्वन्द्व भड्किरहेको छ, सेनालाई टेरेका छैनन्, किनकि त्यहाँ त मान्छे मरेको छ नि यार, सानोतिनो कुरा हो यो होइन।
11 जनाले गोली लागेछ।
11 जनालाई गोली लागेको छ, 3 जना मरिसक्यो होइन, 3 जना मरिसक्यो, ल अरू पनि अब 7-8 लगभग पुग्छ होला भन्ने कुरा भइरहेको छ यहाँ।
भन्छ कि हिन्दूको षड्यन्त्र भने हिन्दू कसरी मरेका तिनीहरू किन मरेन?
यस्तो अवस्थामा अब हेर्नुहोस् त सरकारलाई के भन्ने हामीले भने, अब कति गुहार्ने, एकदम लाचार भयो सरकार। त्यही भएर तुरुन्त यो व्यवस्था हटाउँ, राष्ट्रिय सहमति गरौँ, राजालाई देश जिम्मा लगाउनुको विकल्पहरू कुनै पनि छैन सर।
तर विक्रम छेत्री त तराई गएन नि। सुनसरीमा भएको हिंसा रोक्नको लागि, त्यहाँका मानिसहरूलाई साम्य पार्नको लागि तपाईँले भूमिका खेल्नु भएर यहाँ काठमाडौँबाट कराएर हुन्छ विक्रम छेत्री?
होइन होइन, त्यो त आवाज भनेको जहाँबाट पुऱ्याए पनि हुन्छ। हेर्नुहोस्, हामी यहाँबाट माइतीघरबाट एकदम चाहिँ नि हामीले खबरदार गरिरहेका छौँ। तराईमा सम्पूर्ण अभियन्ता साथीहरू हुनुहुन्छ, हरेक हिन्दू सम्राट सेनाका मान्छेहरू त्यहाँ हुनुहुन्छ।
त्यहाँ त जान सक्ने सम्भावना छैन नि त तराईको सुनसरीमा।
होइन, जान परेको खण्डमा हामी जान्छौँ। हामी एक दुई दिन माइतीघरमा हिजो पनि एउटा कार्यक्रम भयो, आज पनि भयो। जान परेको खण्डमा हामी तराई जान पनि तयार छौँ, हामी जान्छौँ।
भनेपछि यो घटना रोक्नको लागि अब सरकारले कस्तो कदम चाल्नुपर्छ? बालेन्द्र शाहले राष्ट्रको नाममा सम्बोधन गर्नुपर्छ कि पर्दैन?
सम्बोधन गरेर पनि हुन्न, सम्बोधन गरेर पनि हुन्न। अब राष्ट्रिय सहमति सबै दलहरू मिलेर राजालाई राखेर चाहिँ नि अगाडि बढ्नुपर्छ, त्यही हो।
त्यो सम्भावना छ।
त्यो त्यति मात्रै सम्भावना छ, अरू छैन, अरू विकल्प छैन सर।
यो सरकारले सकेन भने के हुन्छ?
यो सरकारले सकेन भने अब देशमा राजसंस्था पुनर्स्थापना हुन्छ।
फेरि जेएनजी
राजालाई ढोग्नुपर्ने बेला छ। राजाले पनि यस्तो विध्वंस भएको, ए मेरा भाइ यति लथालिङ्ग भएको देशलाई कसरी सम्हाल्ने बिचरा, हामीले त्यो सोचिराखेका छौँ।
विध्वंस भयो नि त हिजो,
अब राजाले कसरी सम्हालिदिनुहुन्छ त्यो मुलुक? यहाँ त यो एकदम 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 यहाँ कसैले सम्हाल्न, अब त यो दलले त सम्हाल्ने चान्सै छैन।
बालेन्द्रको हातभन्दा बाहिरको विषय भइसक्यो होइन यो?
यो तपाईँहरू लेखेर राख्नुहोस्, यो दलबाट कुनै पनि अब चाहिँ माखो मर्दैन। यो अब एकदम पूर्ण रूपमा यो व्यवस्था फेल भइसक्यो, त्यतिखेरै फेल भएको थियो जेन्जीको उसमै।
होइन, विक्रम छेत्री धार्मिक सहिष्णुता नेपालमा कसले खलबलाउन खोजिरहेको छ तपाईँ भन्नुहोस् त प्रष्ट रूपमा?
धार्मिक सहिष्णुता अहिले चाहिने जुन रोहिङ्ग्याहरू छ तिनीहरू, अब यो डिजाइन त होला नि, अब
कसको ग्रान्ड डिजाइन हो यो?
एउटा जो बिहारी छ सलिम मिया अन्सारी
यसमा विदेशी शक्ति मात्र छन्
विदेशी
गलत मात्र राखेको
अथवा नेपाली शक्तिहरूको पनि यहाँ भूमिका छ?
शक्तिसँग, नेपाली शक्तिसँग मिलेर विदेशी शक्तिहरूले गर्न खोजेको।
प्रतिपक्षी भूमिकामा रहेका केही मानिसहरू, केही व्यक्तिहरू, केही सङ्गठनहरू यसमा छन्?
अब अहिले हामीले सरासर हेर्दाखेरि अब यसमा केही दिन अगाडि हर्क साम्पाङले स्टाटस लेख्नु, अब त विध्वंस हुँदैछ भन्नु, कतै उनीहरूको पनि त चलखेल हो कि
हर्क साम्पाङलाई त जानकी मन्दिरमा प्रवेश गर्न नदिएपछि उहाँले आक्रोशमा के के लेख्नुभयो नि, त्यो कुरा थाहा छ नि तपाईँलाई?
हो। त्यसैले गर्दा त अहिले जनताले त्यो बुझिरहेका छन्।
त्यसपछिका क्रमबद्ध रूपमा हेर्दाखेरि तराई अशान्त भयो।
एकदम एकदम त्यसपछि अशान्त भएको हो।
भनेपछि यसलाई कहीँ कतै हर्क साम्पाङसँग लिङ्क गर्दै हुनुहुन्छ तपाईँ,
मलाई जोड्न पर्ने आवश्यक एकदम एकदम एकदम। अब हर्क साम्पाङ, रबिना खातुन अनि लगायत त्यहाँ धेरैजनाको टिम छ।
सलिम मिया अन्सारी, उमर खान।
अब त्यतातिर जनताको नजर गइसकेको छ।
किनकि नेपालमा त गाई काटेर खान पाउनुपर्छ भन्ने किसिमका अराजक अभिव्यक्ति पनि त सुनियो त्यो बेला बेलामा होइन?
एकदम एकदम यो बार बार आएको भएर मैले एउटा झिल्को दिनुपर्छ है ल, किनकि हामी पनि छौँ यहाँनिर भनेर मैले एउटा जो माइती घरमै गरेको थिएँ, त्यो तपाईँहरूले पनि खिच्नुभयो। माइती घरबाट मैले चाहिँ नि उहाँलाई मान्छे लखटेको, उहाँको बेहोरा लखटे हो, मान्छेलाई लखटे होइन कि बेहोरा हो मेन कुरा। किन बोल्ने, किन खलल पुर्याउने? हाम्रा हरेक कुराहरू उहाँले जुन जुन जे जे गर्नुभएको झन्डाका कुराहरू, राजा प्रजाका कुराहरू, अनि आएर गौमातालाई जाने खुलेआम काटेर खान्छु भन्ने कुराहरू, यी सबै हाम्रा आस्था हुन्। हाम्रा आस्थामाथि आँच नल्याउनुहोस् भनेर मैले चाहिँ नि त्यो उहाँलाई खबरदार गरेको थिएँ। र अहिले आएर चाहिँ नि यो विध्वंस त विक्रम छेत्रीले गरेको, यसको जिम्मा यसले लिनुपर्छ भनेर दुनियाँ कमेन्टमा हेर्नु त मलाई पो धुबाइरहेछन् अहिले यहाँ,
तपाईँको पनि हात हुनसक्छ यो घटनामा भन्दैछन् तपाईँलाई।
त्यही त भनिरहेछन् यहाँ।
भनेपछि विक्रम छेत्रीको हात छ कि छैन सुनसरीको घटना उत्तेजित बनाउन, अराजक बनाउनको लागि तपाईँको भूमिका छ कि नै?
होइन, उनीहरूले त्यही बुझुन् होइन, तर मेरो कुनै पनि साम्प्रदायिक द्वन्द्व भड्काउने, जातीयताको कुरा चाहिँ नि ल्याएर द्वन्द्व भड्काउने त्यो मैले गरेको छैन। र मैले चाहिँ नि खबरदार गरेको, हाम्रो आस्था बचाउनको लागि मैले बार बार खबरदार गरेको र गरी पनि रहन्छु।
किनकि जङ्गलमा कोरिएको सलाईको आगोलाई नियन्त्रण गरेन भने सिङ्गो जङ्गल सखाप हुन्छ।
हजुर हजुर
आज नेपाल रूपी जङ्गल धार्मिक सहिष्णुता खलबलिएर सखाप हुँदैछ। विक्रम छेत्री बोलेर मात्र हुन्छ, अब एक्सनमा जानु परेन?
हजुर, एक्सनमा त हामी एक्सनमै छौँ त, एक्सनमै छौँ त। तराईले अहिले प्रतिकार गरिराखेको छ त हो त्यो। अब
प्रतिकार हो सबैभन्दा अन्तिम विकल्प।
होइन, प्रतिकार विद्रोह भए तापनि त हामीले त न्याय त पाउनु पर्यो नि।
प्रतिकारले त फेरि विद्रोह सिर्जना गर्छ नि।
कि त त्यो जति पनि गोली हानेको छ सबैलाई ल्याएर त्यही टाइपले चाहिँ नि ड्याङ ड्याङ हान्नु पर्यो, किनकि खुनको बदला खुन हुनु पर्यो। थुनेर मात्र पनि यहाँ फेरि शान्ति हुने जस्तो मैले देख्दिनँ क्या।
बालेन्द्र नेतृत्व प्रधानमन्त्री सम्हालेको 4 महिना पनि भएको छैन विक्रम छेत्रीजी।
हजुर
4 महिना नहुँदै देश सङ्कटग्रस्तको स्थितिमा पुगिसक्यो। हिजो जेनजी आन्दोलनले काठमाडौँ जल्यो, देशका विभिन्न भागहरू जले। आज सिङ्गो देश धार्मिक असहिष्णुता फैलिएर हिन्दू र मुस्लिम कहिले पनि लडेको इतिहास छैन नेपालमा।
हजुर हजुर,
तर आजसम्म हेर्नुहोस् त, नेपाल एकीकरणमा मुस्लिमहरूको पनि योगदान छ, तर तिनै मुस्लिमहरू आज कसरी हिंसामा हिन्दूसँग लड्न पुगे त? किन मारकाट गर्दैछन् विक्रम छेत्री?
यो सरकारले सबै यो सरकारको यिनीहरू अब यिनीहरूको खेल हो। यिनीहरूले चाहिँ नि अब विध्वंसै गर्न खोजेका रहेछन् भन्ने कुरा हामीले बुझिसकेका छौँ। यो सम्पूर्ण जिम्मा सरकारले लिनुपर्छ। अबको दिनमा सरकार अलि अब चनाखो भएर अगाडि बढेन भने यिनीहरूको चाहिँ अन्त्य निश्चित छ।
भनेपछि पृथ्वीनारायण शाहले एकीकरण गरेको नेपाल विभाजनको सङ्कटमा छ हामी।
त्यही भन्नुहोस्। हजुर, सङ्कटमा पुगिसक्यो।
यो सङ्कट मोचन कसले गर्ने?
अब टुक्रा टुक्रा हुन्छ नै, टुक्रा टुक्रा हुने देखिसक्यो। यो व्यवस्था यस्तै गरेर गयो भने अब टुक्रा टुक्रा हुन्छ देश।
होइन, देश टुक्रा टुक्रा हुने कुरा नगर्नुहोस् है तपाईँ।
अब देश हजुर हुन्छ होइन, यो टुक्रा टुक्रा
सदियौँदेखि मिलेर बसेको समाज, सदियौँदेखि अखण्ड भएको नेपाली देश, नेपाल धरतीलाई कसले टुकार्छ?
त्यही गर्न खोजिरहने, त्यही त रहेछ मिले म त सरासर त्यही देख्यौँ हामीले।
त्यो ग्रान्ड डिजाइन छ,
अब खोइ त अब कसैले रोक्न सकेको छैन, त्यत्रो विध्वंस भयो दुनियाँ।
कुन शक्तिको खेल छ?
उनीहरूसँग हात हतियार छन्, असुर
तर नेपाली सेना त सक्षम होला नि।
ग्यास छन्, अब तपाईँको चाहिँ नि हरेक कुराहरू छन्, तर पनि अहिले साम्य पार्न सकेको छैन, खुलेआम छोडिदिएको छ भनेपछि त अब के बोल्ने। अब
होइन, आगोको ज्वालामा लप्किएको नेपाललाई त सेनाले शान्त रूपमा अवतरण गरेको थियो नि। त्यो सेना त अहिले भूमिकामा छ नि त तराईमा। तराईको सुनसरीमा हिंसा रोक्नको लागि सेनाले सबल भूमिका खेल्न सक्छ? सेना सफल होला?
सेना सफल हुने मैले देख्दिनँ सर, मैले देख्दिनँ, किनकि अब विध्वंस भइसक्यो, अब एकदम त्यहाँ मान्छे मरिसके, हाम्रो धर्ममाथि आँच आइसक्यो।
कसरी देख्नुहुन्न?
आउँदै गर्दा फेरि अब यो विध्वंस रोकिने मैले चाहिँ नि छाँटकाट देख्दिनँ। सेनाले पनि अब देख्दैन होला।
के छ फेरि विदेशीलाई घार गुहार गर्नुपर्ने हो त्यसो भन्दै हुनुहुन्छ, तपाईँको आशय त्यही हो?
विदेशी त आउन हुन्न भनेर हामीले भनिराखेका छौँ। अब विकल्प भनेको नै राष्ट्रिय सहमति गरेर राजालाई राख्नुभन्दा विकल्प मैले बार बार बोलेको पनि छु। अब विकल्प, अन्तिम विकल्प त्यही हो, होइन?
किनकि सुनसरी नेपालको सुनसरीसँग जोडिएको भारतको स्टेट बिहार हो।
हजुर हजुर
बिहार र नेपालको सिमाना खुल्ला छ, लगभग सजिलो आवजावत हुन्छ त्यहाँ, अन्तर्राष्ट्रिय सीमा भए पनि। अब यो अन्तर्राष्ट्रिय सिमानामा आवजावत सहज रूपमा भयो भने त त्यहाँ अराजक गतिविधि अथवा त्यहाँ घुसपेट त हुन्छ नि त, होइन?
हजुर एकदम। त्यही भएर त मैले बार बार भन्छु, पुलिसले सक्दैन मेरा बा, पुलिसहरू बिग्दिन्छन्।
कसले घुसपेट गरिरहेछ?
त्यहाँ रोङ्गियाहरू चाहिँ सुई सुई पठाइरहेछ यहाँ नेपालमा। सेना राख नि त यार, सेना राख होइन, सेना राख्नको लागि हो यो व्यवस्था फालौँ न त, सबै मिलौँ, यो व्यवस्था उडाइदिउँ।
नेपालको कानुनले दिँदैन नि त सेना राख्न बोर्डरमा। न सिमानामा भारतीय सेना छन्, न सिमानामा नेपाली सेना छन्।
भोलि जोसुकै आएर नाचो जो होइन राख्नुपर्छ।
सेना राख्ने प्रचलन छैन नि त नेपालमा।
अब एकदम सेना नराखेसम्म हुँदै हुँदैन सिमानामा। त्यो व्यवस्था हुर्राउँ, फालिदिउँ, अनि सबैले सहमति गरौँ, होइन?
भनेपछि यो समस्याको सबैभन्दा ठुलो जग भनेको यो व्यवस्था भन्दै हुनुहुन्छ।
व्यवस्था एकदम व्यवस्था खराब हो, पहिल्यैदेखि भनेको छु मैले। त्यही भएर अब
तर फाले नि त नेपाली जनताले जेनजी आन्दोलनपछि भ्रष्ट व्यवस्था, संविधान नफाले पनि भ्रष्ट सरकार त फाल्यो नि त।
होइन भ्रष्ट त एउटा हल्का अवस्था चेन्ज गर्न खोजेका पनि व्यवस्था गएको छैन सर। अवस्था मात्रै चेन्ज भएको, उही ढाँचातिर गयो। खै त भ्रष्टाचार पहिला गरेका खुल्लेआम भ्रष्टाचार भएका खै त फाइलहरू खोलेका
त्यसो भए नेपालका हिन्दू, नेपालका मुस्लिमहरूलाई तपाईँको के छ भनाइ, के छ सन्देश? आरोप तपाईँको नेपाली मुस्लिमलाई होइन, नेपाली हिन्दूलाई होइन।
होइन। नेपाली मुस्लिमलाई मैले कहिल्यै भनेको छैन, मैले बाहिरबाट आएका मुसलमानलाई भनेको छु। तपाईँहरू पनि अब सडकमा आउने बेला आएको छ, तपाईँहरूले पनि अब चाहिँ नि राजाको पक्षमा आउनुपर्छ। यदि नत्र भने भोलि तपाईँहरूलाई पनि खतरा छ।